नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, सरकारको अङ्कगणित मजबुत छ, तर अङ्कगणित मजबुत भएको सरकार क्रमशः घेराबन्दीमा चाहिँ पर्न थालेको छ। मधेस यात्रामा नेकपा माओवादी केन्द्र उत्रिएको छ अनि मधेस केन्द्रित राजनीति गरिरहेको जनता समाजवादी पार्टी सरकार विरुद्ध जिहाद छाड्दै अघि बढिराखेको छ। माधव नेपालको दल नेकपा एकीकृत त झन् जन्मजात दुश्मन नै भइहाल्यो केपी ओली र नेकपा एमाले नेतृत्वको यो सरकारको। क्रमशः सरकार विरुद्ध बिस्तारै अब आगो ओकल्ने क्रम सुरु भएको छ। मौसम पनि बदलिएको छ। मौसम बदलीसँगै यो आन्दोलनको मौसम सुरु भएको छ र सरकार विरुद्ध विपक्षी राजनीतिक दलहरू क्रमशः सडकमा उत्रिन थालेका छन्। सरकारलाई अध्यादेश पास गर्नुपर्ने चटारो छ, महिना दिन उसलाई अवधि छ र यी छवटा अध्यादेशहरू पास भएन भने सरकार अप्ठ्यारोमा पर्नेछ। पाँचवटा अध्यादेश पास गर्नको लागि त जसपा तयार भएको छ, तर भूमि सम्बन्धी अध्यादेश फिर्ता नलिए बाँकी अध्यादेशमा पनि हामी मत हाल्दैनौँ भनेर उसले शर्त राखेको छ र यो शर्तको कारण सरकार सङ्कटमा परेको छ। सरकार अब हरेक सांसदहरूलाई फकाउने, सम्झाउने, बुझाउने कोसिसमा लागेको छ भनेर अहिले चर्चा छ कि खरिद बिक्री सुरु भएको छ भनेर, सांसदहरूको लागि महत्त्वपूर्ण समय आएको छ भनेर अहिले निकै गजब ढङ्गबाट खिसिट्युरी गरेर टिप्पणीहरू भइराखेको छ। तर सरकार कामै नलाग्दो भो भनेर विपक्षीहरू बताउन थालेका छन्। एउटा अध्यादेश बाहेक बाँचीमा मद्दत गर्दछु भनिरहेको जसपा पनि यो सरकार काम नलाग्ने भो भनेर यसलाई रद्दीको टोकरीमा हाल्नुपर्ने उद्घोष गर्न थालेको छ। अरूको कुरा त छँदै नै रहेको छ। जसपाका अध्यक्षको यो भनाइ महत्त्वपूर्ण छ। सरकारलाई साँच्चीकै भूमि सम्बन्धी अध्यादेशकै कारणले उनले यो क्षुद्र टिप्पणी गरिराखेका छन् वा सरकार अब नटिक्ने उनले सङ्केत पाएका छन्, जसले गर्दा यो अभिव्यक्तिहरू दिइरहेका छन्। प्रश्न गम्भीर छ, तर उनको अभिव्यक्ति त्योभन्दा झन गम्भीर प्रकारको रहेको छ।
संसदको सबभन्दा ठूला दल, दुई ठूला दलहरू मिलेर सरकार बनाएको उदाहरण दुनियाँमा धेरै कम भेटिन्छ। तर नेपालमा अप्रत्याशित ढङ्गले विभिन्न कारणले दुई ठूला दलहरू मिलेर केपी शर्मा ओलीको नेतृत्वमा सरकार निर्माण भयो। सरकार निर्माण गर्दाखेरि मुख्य चारवटा विषयमा, अरू पनि धेरै थिए, सात बुँदे कति कति थिए, तर मुख्य चारवटा विषयमा प्रतिबद्धता जाहेर गरेका थिए। एउटा, मुलुकमा सुशासन दिने भनेर, दोस्रो, विकास र समृद्धितर्फ मुलुकलाई अगाडि बढाउने, त्यो सँगै भ्रष्टाचार नियन्त्रण गर्ने र संविधान संशोधन गर्ने लगायतका प्रतिबद्धताका साथ, घोषणाका साथ या गठनपछि गरिएका प्रतिबद्धता सुशासन, आर्थिक विकास र समृद्धि, भ्रष्टाचार नियन्त्रण र संविधान संशोधन मुख्य थिए।
तर अहिले नेपालको इतिहासमा हेर्ने हो भने सुशासन नभएको, यत्तिको कुशासन भएको त कहिले अनुभूति थिएन। सुशासनको ठाउँमा कुशासन, विकासका गति अवरुद्ध भएको, यहाँ योजनाहरू बन्छन्, नीति कार्यक्रम बन्छ, त्यसका लागि बजेट पनि विनियोजित हुन्छ, बजेट पनि खर्च हुन्छ, तर काम अगाडि नबढ्ने।
उपेन्द्र यादवको भन्दा गम्भीर प्रकृतिको आक्षेपहरू प्रचण्डको रहेको छ। अहिले उनी पूर्वदेखि बिस्तारै दक्षिणी बेल्ट हुलाकी राजमार्गभन्दा तल्लो बेल्टतर्फ उनी हिँडिराखेका छन्। जब जब दक्षिणी बेल्टमा गइराखेका छन् तब तब पुष्पकमल दाहाल निकै धेरै उत्साहित भइरहेका छन्। उनी यति उत्साहित छन् कि त्यहाँ पुग्दाखेरि अब एउटा ऊर्जा, एउटा शौर्य प्राप्त गरेको जस्तो उनलाई महसुस भइराखेको छ। तर रित्तो हात त्यो बेल्टमा गएका पुष्पकमल दाहाललाई बल्ल अनुभूति भएको छ, हाम्रो पार्टी जनतासँग टुटेछ, हाम्रो पार्टीको सम्बन्ध जनतासँग छुटेछ भनेर उनलाई यो महसुस भएको छ। यो मौसमी महसुस हो वा पार्टीलाई पुनर्जागृत गर्नको लागि उनले साँच्चीकै एउटा अठोट र एउटा कदम चाल्नेछन्, त्यो त आगामी दिनले प्रस्ट्याउँदै जानेछ। तर त्यो भागमा गएर उनी सरकारका काम र क्रियाकलापको विरुद्धमा बोलिराखेका छन् र सरकार काम नलाग्दो भएको उनका टिप्पणीहरू छन्। कुरा यति मात्र रहेको छैन, कहिले काङ्ग्रेसलाई कहिले एमालेलाई साथ दिएर आफू त्यो मुसा प्रवृत्तिलाई पनपनाइदिएको र त्यही कारणले नेकपा माओवादी केन्द्र कमजोर भएको उनलाई यो महसुस भएको छ। अब म यस्तो गर्दिनँ, अब यसै गरी सरकारमै जानको लागि लुछाचुडी पनि गर्दिनँ, उनको यो भनाइरहेको छ। उनका पार्टीका नेताहरूले बढी मुखरित भएर यो कुरा बोलिरहेका छन्। तर उनी स्वयं नै चाहिँ म सरकारमा जान्न, सरकारमा नेतृत्व गरे पनि जान्न यो कुरा बताइरहेका छैनन्। उनलाई यो मात्रै लागेको छ कि मलाई धेरै नै पद लोलुप भएको आरोप लाग्यो, मैले धेरै नै काँट फेरे र साँच्चीकै सरकार भनेपछि मरिहट्टे गर्ने र हिरिक्क गरेको अर्थ लाग्यो भनेर उनले माफी पनि मागेका छन्। माफी मागेका प्रचण्ड साँच्चीकै सुध्रिएका हुन् वा माओवादी केन्द्रलाई या सरकार नपाएको झोक या भनौँ त्यसलाई कसरी अभिव्यक्त गर्ने त भनेर एक छाक एउटा भाषणको मेसो मात्रै बनाएका हुन्, यो कुरा हेर्न बाँकी छ। तर कहीँ कान समाएका छन्, कहीँ माफी मागेका छन्, कहीँ अब म सुध्रिएँ भनेका छन्। साँच्चीकै प्रचण्ड सुध्रिएका हुन् कि होइनन् त यो चाहिँ हेर्न बाँकी छ। तर उनले सरकारलाई दह्रो झापड चाहिँ हानिराखेका छन्।
विभेद र अपमानमा राखेको, विकास निर्माण र समृद्धिमा पछि पारेको मधेसलाई हामीले चाहिँ विश्वासमा लिन सक्दैनौँ। जबसम्म मधेसी जनताको आन्दोलनले सामन्ती दरबार र त्यहाँ बस्ने तानाशाहहरूलाई झुकाउन सक्दैन, तबसम्म नेपाल मुक्त हुन सक्दैन, नेपाली जनता मुक्त हुन सक्दैन। यही विश्वासको साथ हाम्रो पार्टीले त्यति बेला जनयुद्धमै हुँदा पनि सबभन्दा पहिला मधेसीहरूलाई मुक्त गर्नको लागि मधेस सरकार गठन गर्ने कुरा, आत्मनिर्णयको अधिकारको सिद्धान्तलाई स्वीकार गर्ने कुरा, मधेसी राष्ट्रिय मुक्ति मोर्चा बनाउने कुरा र आन्दोलनलाई व्यापक बनाउने कुरामा हामीले जोड दियौं। यहाँहरूलाई थाहा छँदैछ, 64 को चुनावसम्म आइपुग्दा मधेसमा झन्डै माओवादी मय भएको थियो। मधेसभरि र तराईभरि पनि तपाई त्यति बेलाको अङ्कगणित हेर्नुभयो भने झापादेखि कञ्चनपुरसम्म अत्यधिक ठूलो संख्यामा माओवादी केन्द्रका उम्मेद्वारहरू विजयी भएका थिए र मधेसमा त झन्डै झन्डै क्लिन स्विप भन्छ त्यस्तै भएको थियो। आदरणीय जनसमुदाय, तर त्यसपछि निकै ठुल्ठुला षड्यन्त्र देशभित्र र देश बाहिर भए। एकातिर हामीले माओवादी पार्टीलाई एकताबद्ध राख्न सकेनौं।
हाम्रा पनि केही कमीहरू भए। हामी 64 को विजयबाट अलि बढी हामी भित्र अहंकार केही न केही जन्म्यो। पार्टी एकताबद्ध हुन सकेन एकातिर भने अर्कोतिर बढ्दो माओवादीको तागतलाई कसरी कमजोर पार्ने भनेर देशभित्र बाहिरका प्रतिक्रियावादीहरू, दलालहरू, सबै नोकरशाहहरू अनेक प्रकारका षड्यन्त्रमा लागे। म लामो व्याख्या गर्न सम्भव छैन। म तपाईहरुलाई खालि यति स्मरण गराउन चाहन्छु, त्यही प्रक्रियामा रौतहटमा भयानक हत्याकाण्ड, माओवादी युवाहरू 29 जना युवाहरूलाई एकै ठाउँ बडो क्रूरतापूर्वक पाशविक तरिकाले हत्या गरियो। महिलाहरूमाथि गरिएको त्यति बेलाको व्यभिचार, अपमान र अत्याचार मानिसले सुन्न पनि गाह्रो हुने गरी त्यसरी महिलाहरूको हत्या गरियो। त्यो भयानक घटनापछि मधेसमा माओवादीप्रति भ्रम सिर्जना गर्न अनेक प्रकारका दुष्प्रचारहरूको अभियान पनि चलाइयो। आदरणीय जनसमुदाय, सायद तपाईहरुलाई पनि केही न केही भ्रम भयो, हाम्रो सक्कली मित्र माओवादी हो कि माओवादी आन्दोलनबाट र आन्दोलनपछि जन्मेका मधेसवादी दल हुन्, को चाहिँ साँच्चै मधेसी जनताको निम्ति मनैदेखि, विचारैदेखि, राजनीतिक मुद्दादेखि नै माया गर्ने हुन् भन्ने बारेमा तपाईहरुलाई कहीँ न कहीँ एक हदसम्म भ्रम पार्ने कोसिस भयो।
सरकारभन्दा बाहिर रहेको बखत पुष्पकमल दाहाल र नेकपा माओवादी केन्द्रलाई पार्टी पुनर्जागृत भएको महसुस हुँदो रहेछ। बाहिर बस्दाखेरि जनताको साथ पाएको पनि उनलाई महसुस हुँदो रहेछ। कतै उनले केराको पातमा खाना खाएका छन्, कतै मुडामा बसेका छन्, कहीँ पुगेर भक्का खाएका छन्। उनका अजीब अजीब खालका चित्रहरू, चरित्रहरू देखिएका छन्। कहीँ गएर ए तपाईँ शहीद परिवारको हो भन्दै मुसुक्क मुस्कुराएर गफ गरेका छन्। हाम्रो पार्टीका नेताहरूले सम्पर्क गर्नुहुन्छ भनेका छन्। तर 3 पटकसम्म प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाललाई जनताको यो अवस्था छ, यो हविगत छ भन्ने कुराको के हेक्का थिएन? सरकारमा जाँदा उनको वर्ग नै परिवर्तन भएको छ। बाहिर बल्ल उनलाई होस खुलेको छ कि अब मलाई कसैले पनि नपत्याउने भयो र सडकमा गएर जनताले पनि नपत्याउने हो भने यो 32 सिट त यसपालि आएको छ, 84मा यही पनि नआउला भन्ने कुराले उनी चिन्तित भएको प्रष्टैसँग बुझ्न सकिन्छ। तर जे होस् उनी जनताकोमा पुगेका छन्। त्यहाँ पुग्दा जनताले उनलाई कति विश्वास गरेका छन् हेर्न बाँकी रहेको छ। पुष्पकमल दाहाललाई जस्तै छटपट्टि भएको छ माधव कुमार नेपाललाई पनि। उनी पनि सङ्गठन कसरी निर्माण गर्ने भन्ने ध्याउनमा छन्, तर त्योभन्दा बढ्ता पार्टीकै नेताहरूलाई कसरी सम्हालेर राख्ने भन्ने उनलाई साह्रै ठुलो पिरलो छ। किनभने कुनै पनि बखत केपी शर्मा ओलीले खास देखाएर बोलाइदिएको खण्डमा आफ्ना पार्टीका कैयौँ स्वनामधन्य नेताहरू कहिले यता कहिले उता गर्लान् कि भन्ने पीर उनलाई उत्तिकै छ। पार्टी ठुलो पनि बनाउनु परेको छ, पार्टीलाई सुदृढ पनि बनाउनु परेको छ, नेताहरूलाई बाँधेर राख्नु पनि परेको छ, अनि आफ्ना आवश्यकता र महत्वाकांक्षाहरूलाई पुरा पनि गर्नु परेको छ। यस्तो दोसाँधमा छन् माधव कुमार नेपाल, अनि उनको पनि प्रहारको सोझो टार्गेट भनौँ या लक्ष्य केपी शर्मा ओली नै भइरहेका छन्। त्यसै कारण उनी उनलाई स्वेच्छाचारी मात्रै भनिरहेका छैनन्, उनलाई अहङ्कारी मात्रै भनिरहेका छैनन्। विधि मिच्ने, प्रक्रिया मिच्ने, संविधान मिच्ने र मिलेको खण्डमा दक्षिणपन्थी धारमा पनि हिँड्ने उनले दिएको उपमा यही प्रकारको रहेको छ। अर्थात् केपी शर्मा ओली विधि मिच्ने नामको एउटा ठूलो नाम हो भनेर उनी त्यहाँ टिप्पणी गरिरहेका छन्।
प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ, र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो। विधिको पालन त गर्नु अनिवार्य नै हो राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन। पहिले संविधानमा हुँदै नभएको प्रावधानलाई प्रयोग गरेर उहाँले प्रतिसभा विघटन गरेको इतिहास पुरानो भएको छैन। उहाँलाई मन लाग्यो भङ्ग गरिदिनु भयो, चुनावको मितिको घोषणा गरिदिनु भयो। अदालतले त्यो बेठिक भन्न थाल्यो, त्यही पनि उहाँले टेर्नु भएन। आम जनसमुदायले त्यसलाई अनुचित ठान्यो, विरोध गर्यो, फेरि दोस्रो पटक भङ्ग गर्नुभयो। यस्तो किसिमको पृष्ठभूमि बोकेका प्रधानमन्त्रीबाट राम्रो उद्देश्य राखेर राम्रो काम गरिएको होला भन्ने कुराको आशा गर्न सकिँदैन। कहिलेकाहीँ शङ्काको लाभ दिन सकिन्छ, राम्रै गर्न खोजेको हो कि भनेर। तर यो सरकार बनाउँदाखेरि पनि त्यस्तै भयो। त्यो राति उहाँ माओवादी केन्द्रका, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ र म यो जिन्दगी रहुन्जेलसम्म सँगसँगै जाने हो, स्वर्ग पनि सँगै जाने, नर्क पनि सँगै जाने, तपाईँ र हाम्रो साथ कहिले छुट्दैन, टुट्दैन। प्रचण्डजी पनि मक्ख पर्नु, कस्तो मित्र पाएछु, सँगै स्वर्ग जाने र सँगै परिहाल्यो भने नर्क पनि जाने। आनन्दले राति सुत्नु भएछ उहाँ। दुई रातदेखि उहाँलाई निद्रा लागेको थिएन, के भइरहेछ के भइरहेछ, गुपचुप भेटघाट चलिरहेछ कि भन्दाखेरि कहाँ हुन्थ्यो, सब वाहियात हल्ला हो, ढुक्क हुनुहोस् भनेर ढुक्क भएर सुतेको त बिहान नर्क पो पुगिएछ, अर्को त स्वर्ग गइसकेका थिए।
विपक्षीहरूले आरोप केपी शर्मा ओलीमाथि खन्याएका छन्। उनीहरू एकोहोरो आक्रमण गरिराखेका छन्। केपी शर्मा ओली ती आरोपहरू सुनेर बसिराखेका छन् या भनौँ तिनी रक्षात्मक अवस्थामा बसिराखेका छन्। उनलाई अब आरोप अर्को दक्षिणपन्थी राजनीतिक दल भनौँ राप्रपाले पनि उत्तिकै आरोप लगाइरहेको छ, उत्तिकै प्रहार गरिरहेको छ। ऊ त सिङ्गो व्यवस्थाकै विरुद्धमा छ र ऊ पनि सडकमा उत्रिएर ठूलो जुलुस प्रदर्शन गर्दै देख्यौ हाम्रो शक्ति भनेर प्रदर्शन गरिरहेको छ र त्यहाँ राजा आऊ भनिएको छ, देश बचाऊ भनिएको छ, गणतन्त्रले डुबायो भनिएको छ, सङ्घीयताले तन्नम बनायो भनेको छ, मागेर कतिन्जेल पेट भर्ने भनेर भनिएको छ। यी थुप्रै कुराहरू छन्। यी थुप्रै कुरामा गणतन्त्रवादी भनिनेहरू पनि सहमत रहेका छन्। जसलाई सङ्घीयता मन परेको छैन, जसलाई मागेर खाएको मन परेको छैन, जसलाई आफ्नै नेताहरूले नातेदारहरू मात्रै पोसेको पनि मन परेको छैन, जसलाई भ्रष्ट मानिसहरूलाई ठुलो ठुलो पद दिएको पनि मन परेको छैन। यी सबै कुराको जवाफ व्यवहारबाट सत्ताधारीहरूले दिनुपर्नेछ। तर अहिले प्रतिपक्षीहरूको प्रहार तीव्र भएको छ। सडकमा, संसदमा उनीहरूको अङ्कगणित कमजोर छ, तर सडकमा उनीहरू प्रभावशाली देखिँदै गएका छन्। किनभने आम मानिसहरूलाई सत्ताधारीहरूले राम्रोसँग काम गर्न सकेको पटक्कै लागेको छैन। अझ तीन ठुला नेताहरूलाई त उनीहरूले यति पनि विश्वास गरेका छैनन्। त्यसै कारण प्रतिपक्षीहरूको सडकको आवाज बुलन्द भएको छ। राजा आऊ भन्दाखेरि पनि हो ठिक हो भन्दै मानिसहरू सडकमा उत्रिएका छन्।
आज देश कसरी चलिराखेको छ त्यसको सबभन्दा बलियो साक्षी तपाईहरू हो। यहाँ एकचोटि हात उठाउनुहोस् त, कृषकको संख्या कति छ? ल किसान भन्ने मानिसहरू कति हुनुहुन्छ हात उठाउनुहोस् त। भनेको यहाँ उपस्थित मानिसहरूको आधाभन्दा बेसी संख्या कृषकहरूको छ। अहिले खेतीमा युरिया मल चाहिराखेको छ। तपाईले पैसा तिरेर सजिलो ढंगले मल किन्न पाउने अवस्था छ? पाउनु भएको छ? हात उठाएर भन्नुहोस्, छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस् त।
छैन, हैन? पैसा तिरेर मल किन्न पाउने अवस्था छैन। सरकारले अनुदान दिने, देशमै मल कारखाना स्थापना हुने भन्ने कुरा त परको कुरा हो। आज वैदेशिक रोजगारमा गएका युवाहरूको अवस्थाको बारेमा धेरै कुरा मैले भन्दिनँ, खालि तपाईहरुलाई सम्झाउन मात्रै भन्छु। वैदेशिक रोजगारीमा जाने युवाहरूको अवस्था कति दुखद छ, कति कष्टपूर्ण छ, त्यो बारेमा मैले भन्दिनँ, यहाँ समय लिन्न। तर हेर्नुहोस् त, आज मानिस कति कष्ट गरेर, कति दुःख गरेर, कति खर्च गरेर वैदेशिक रोजगारीमा जान्छ, कहिलेकाहीँ दुर्भाग्यवश गएको भोलिपल्ट उसको ज्यान जान्छ, उहाँ पुग्दा नपुग्दै उसको ज्यान जान्छ, कसैको वर्ष दिनभित्रमा ज्यान जान्छ, अनि त्यो लास फर्काउन वर्षौं लाग्छ। त्यो लास फर्काउनको लागि मात्रै बा आमाहरू नेताको घर दैलो गर्नुपर्नेछ। काङ्ग्रेसलाई भनेर हुन्छ कि एमालेलाई भनेर हुन्छ कि माओवादीलाई भनेर हुन्छ कि कसलाई भन्दा हुन्छ भनेर घर दैलो धाउनु पर्ने। अनि लास आएपछि कुन पार्टीको नेताले भनेपछि आयो, अनि त्यो नेताप्रति कृतज्ञ हुनुपर्ने कस्तो दुर्भाग्यपूर्ण अवस्था छ ल भन्नुहोस् त। आफ्नो छोराको लास मात्रै पनि छिटो झिकाइदिँदाखेरि, 2 दिन छिटो झिकाइदिँदाखेरि धन्यवाद दिनुपर्ने, दलहरूसँग खुसी हुनुपर्ने, त्यो दललाई ठुलो दल मान्नुपर्ने स्थितिमा हामी पुगेका छौँ भनेपछि हाम्रो अवस्था कहाँ पुग्यो? आज देशमा काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टीहरू मिलेर सरकार बनेको छ, तर त्यो सरकार के गरिराखेको छ? आज यो 7 महिना नागिसक्दाखेरि कुनै आशा जगाउने काम गरेको छ? सुरुमा काङ्ग्रेस एमाले मिलेर सरकार बन्ने क्रममा उनीहरूले भने हामी त यो संविधान संशोधन गर्न, देशमा स्थायित्व दिन ठुला दलहरू मिल्नुपर्ने भएर मिलेको हो भनेर भने। तर अहिले यो 7 महिनाको अवधिमा उनीहरूले प्रमाणित गरे।
सरकारलाई यसरी चौतर्फी आक्रमण छ। सरकारमाथिका आक्रमणहरूको बारेमा सरकारका मानिसहरू प्रत्याक्रमणसम्म गर्न पनि सकिरहेका छैनन्। एक्लो केपी ओली प्रधानमन्त्री कति बोलिरहने, कति ठाउँमा बचाउ गर्ने, कति ठाउँमा आक्रमण गर्ने, कति ठाउँमा प्रत्याक्रमण गर्ने, बाँकी सबै सुस्त छन्, शुष्क छन्। सिङ्गो पार्टी नेकपा एमाले पनि सुस्त छ। त्यहाँ महासचिव अलिअलि बोलेको सुनिन्छ, बाँकी मौन नै देखिन्छन्। नेकपा एमालेको त्यस्तो फलामे अनुशासन र त्यस्तो धारिलो प्रस्तुति भएका नेताहरू मौन देखिएका छन्। कारण किन प्रश्न भएको छैन। तर यो विपक्षीहरूको आरोपबाट साँच्चीकै अहिले कोही जोगिएको छ भने त्यो नेपाली कङ्ग्रेस हो। ऊ सरकारमा छ, महत्त्वपूर्ण हिस्सा पनि लिएर बसेको छ। आक्रमण जति एमालेतिर भइरहेको छ, नेपाली कङ्ग्रेस बडा सुरक्षा कवचभित्र आरामले लुकेर बसिराखेको छ, जसमाथि ठुलो आक्रमण पनि भइराखेको छैन। अनि केपी ओली र उनको दल प्रत्याक्रमणमा मात्रै उत्रिरहेको छ, रक्षात्मक स्थितिमा बसेर। अहिले रक्षात्मक स्थितिमा बसिरहेको नेकपा एमाले र त्यसको नेतृत्वको सरकारमाथि विपक्षीहरूबाट भइरहेको आक्रमणले नै सङ्केत गर्दछ कि सरकार कति मजबुत छ, सरकारको काम गराई कुन ढङ्गको छ, उसले परिणाम कुन प्रकारबाट दिन सकेको छ। यी केही उत्तरहरूले नै प्रश्न पार्दछ कि सरकार कति कमजोर छ भनेर। यति कमजोर सरकारका एकजना मन्त्री भनिरहेका छन्, विषय नैतिकताको हो र त्यो नैतिकता नेपालको नेताहरूमा खडेरी पर्न थाल्यो भनेर।
भौतिक विकास त गर्यो नै, तर भौतिक विकासबाट सन्तुष्ट छैन मानव। मानवले आत्मिक विकास, आत्मसन्तुष्टिको विषय जुन कुरा हाम्रो दर्शनले हामीलाई निर्देशित गरेको कुरा हो, परोपकार पुण्याय वसुधैव कुटुम्बकम, यो हाम्रो संस्कृतिको एउटा महत्त्वपूर्ण पुँजी हो, सम्पत्ति हो। आज वास्तवमा हामी नेपालीले कम्युनिस्ट पार्टी महासचिव सी जिनपिङले जुन विचार अगाडि सार्नु भएको छ, हामी हाम्रा राजनीतिक दलहरूले पनि यो विचारलाई जनस्तरमा पुर्याउनु पर्नेछ। हामी राजनीतिक दल र राजनीतिक दलका मानिसहरूले उच्च नैतिक चरित्र राजनीतिमा पुनर्स्थापित गर्नुपर्नेछ र हामीले केवल आफ्नो मिठो मसिनो खाना, नरम र तातो नाना मात्रै होइन, मनभित्रको शान्ति, मनभित्रको आत्मसन्तोष, यसलाई पनि अभिवृद्धि गर्नुपर्नेछ। त्यो भनेकै यो मेटेरियल कुरासँग र कल्चरल कुरासँग र इथिक्ससँग जोडिएको विषय हो भन्ने लाग्छ, जुन कुरा हाम्रा सन्दर्भमा झनै सान्दर्भिक भएको मलाई महसुस हुन्छ।
नेपालको नेताहरूको सबैभन्दा ठूलो कमजोरी नै विश्वासको सङ्कट हो। उनीहरू यति बोल्छन्, बोले अनुसारको एक अंश पनि काम गर्दैनन्। 30औं वर्षदेखि शासन सत्तामा रजगज गरिरहेका छन्, तर शासन सत्तामा रजगज गरिरहेका नेताहरूले जनताको इच्छा, चाहना, आकांक्षा अनुसारको काम गर्न चाहिँ सकिराखेका छैनन्। उनीहरूको एउटै मात्रै उद्देश्य छ, सरकारमा जाने। दोस्रो उद्देश्य केही पनि छैन। सरकारमा गएपछि के गर्ने उनीहरूलाई थाहा छैन, तर एउटा उद्देश्य छ, सरकारमा जाने, बस सुख गर्ने, सुविधा लिने, आफन्तहरूलाई पोस्ने, नियुक्ति दिने, बस यति मात्रै। एक मात्र उद्देश्य बोकेर यदि नेपालमा कोही हिँडिरहेको छ भने त्यो नेपालका नेताहरू हुन्। पुराना मात्र होइनन्, नयाँहरू पनि हुन्। नयाँ पुराना सबै खालका नेताहरूको एउटै उद्देश्य बनेको छ, सरकारमा पुग्ने। आम जनताले त्यसै कारण यी नेताहरूलाई विश्वास गरेका छैनन्। क्रान्ति गरे पनि, आन्दोलन गरे पनि, जुलुस गरे पनि, हङ्गामा गरे पनि के गर्नु, पुग्ने तिनै हुन् र गर्ने यही नै हो। जनतालाई यही लागिरहेको छ। त्यसै कारण उनीहरू सडकमा ठूलो स्वर गरेर जुलुस पनि निकालिरहेका छैनन्, किनभने आज एउटालाई मद्दत गर्यो भोलि त्यही गर्दछ, भोलि अर्कोलाई मद्दत गर्यो त्यहाँ पुगेपछि त्यही गर्दछ। कति पटक ठगिने भन्ने ठूलो प्रश्न बोकेर नेपालीहरू हिँडिरहेका छन् र त्यो पीरको पोको उनीहरू बिसाउन चाहन्छन्, तर विश्वसनीय नेता फेला परिरहेको छैन। कसलाई मान्ने नेता? कोही नायक भएर आउँछन् एकै पटक, कोही सेलिब्रिटी भएर नायक हुन्छन्, कोही भुइँ तहबाट आएर नायक हुन्छन्, तर जनतासँग साक्षात्कार गर्दैनन् र जनतासँग पीर मर्का फुकाउने उपाय पनि दिँदैनन्। यही पीरले प्रताडित छ आज नेपाली जनता। त्यसै कारण सडकको आन्दोलन पनि तातिरहेको छैन। सरकार त ढुक्क छ, अङ्क पुगेकै छ, कसले ढाल्ने भनेर ऊ ढलीमली गरेर बसिरहेको छ र ऊ ढलीमली गरिरहेको हुनाले अरू आवाज त गरिरहेका छन्, सरकार चाहिँ नन पर्फर्मर भइराखेको छ। यो आजको नेपालको तितो यथार्थ हो। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।